नमस्कार साथीहरू, यसअघि हामीले अघिल्ला भिडियोहरूमा सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल पास्ट टेन्सका बारेमा विस्तृत रूपमा अध्ययन गरिसकेका छौँ। अब आजको यस भिडियोमा हामी सिम्पल टेन्सकै अर्को महत्त्वपूर्ण भाग सिम्पल फ्युचर टेन्सको बारेमा विस्तारपूर्वक अध्ययन गर्नेछौँ। सो आउनुहोस्, अब कुनै ढिलाइ नगरी सिम्पल फ्युचर टेन्स भनेको के हो, यसको प्रयोग कहिले र कसरी गरिन्छ तथा यसका नियम र उदाहरणहरूलाई क्रमबद्ध रूपमा बुझ्न सुरु गरौँ। अब सिम्पल फ्युचर टेन्स अथवा सामान्य भविष्यत काल भनेको के हो त्यो बुझौँ। सामान्य भविष्यत काल भनेको पछि आउने समयमा हुने वा गरिने काम, घटना वा अवस्थाको सामान्य जानकारी दिने काल हो। सामान्य भविष्यत काल जनाउनका लागि धातुमा नेछु, नेछ, नेछौँ, नेछस्, नेछिन्, नु हुनेछ, नेछन् आदि जस्ता रूपहरू नेपाली वाक्यमा जोडिन्छन्। जस्तै हामी वीरगञ्ज जानेछौँ, यहाँ जा धातुमा नेछौँ जोडिएर आएको छ। अर्को छ तिमी विद्यालय जानेछौ। अर्को छ ऊ क्रिकेट खेल्नेछ, उनीहरूले किताब किन्नेछन्। अब यहाँ सिम्पल फ्युचर टेन्सको अफर्मेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ subject plus shall will plus V1 plus object। Nepali वाक्यको अन्त्यमा जानेछ, खेल्नेछ, पढ्नेछु जस्ता शब्दहरू आउँछन्। जस्तै म त्यहाँ जानेछु, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्दा स्ट्रक्चर अनुसार सुरुमा सब्जेक्ट आउँछ। यहाँ म छ, यसको लागि हामी आई लेख्छौँ। त्यसपछि यहाँ छ स्याल विल. साथीहरू, पहिला पहिला आई र वीको साथमा स्यालको प्रयोग गरिन्थ्यो, तर अहिले मोडर्न इङ्ग्लिसमा जुनसुकै सब्जेक्टको साथमा विलको प्रयोग गरिन्छ। सो यहाँ हामी विलकै प्रयोग गर्छौँ। त्यसपछि हाम्रो वर्ब वान आउँछ। यो वाक्यमा क्रियापदको रूपमा यहाँ जानेछु आएको छ, यसको लागि हामी गो लेख्छौँ। त्यसपछि यहाँ छ त्यहाँ, यसको इङ्ग्लिस हुन्छ there. So यसरी म त्यहाँ जानेछु को इङ्ग्लिस हुन्छ I will go there। अर्को एक्जाम्पल छ उनीहरूले काम गर्नेछन्, यसको इङ्ग्लिस हुन्छ they will work। अर्को छ म तिमीलाई कार्यक्रमको बारेमा जानकारी गराउनेछु, यसको इङ्ग्लिस हुन्छ I will inform you about the program। अर्को छ म वीरगञ्ज जानेछु, यसको इङ्ग्लिस हुन्छ I will go to Birgunj। अब यहाँ अर्को स्ट्रक्चर छ if plus subject plus V1 or V5 plus object। पछाडिको वाक्यको लागि यहाँ हाम्रो अर्को स्ट्रक्चर छ subject plus will plus V1 plus object। यदि पछाडिको वाक्य हाम्रो नेगेटिभमा छ भने विल पछि नट लगाउनु पर्छ। साथीहरू, जब भविष्यमा कुनै काम हुनका लागि वर्तमानको कुनै शर्त अथवा कन्डिसन पुरा हुनुपर्छ तब हामी यो स्ट्रक्चरको प्रयोग गर्छौँ। जस्तै यदि ऊ आउँछ भने यो हाम्रो वर्तमान समयको शर्त भयो। म तिमीलाई फोन गर्नेछु अथवा गर्छु। यहाँ हाम्रो यो वर्तमान समयको शर्त पुरा भएपछि मात्र हाम्रो भविष्यमा यो काम हुन्छ। यसको इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्दा यदि ऊ आउँछ भनेको लागि हामी लेख्छौँ if he comes. त्यसपछि म तिमीलाई फोन गर्नेछु अथवा गर्छुको लागि हामी लेख्छौँ I will call you। So यसरी यदि ऊ आउँछ भने म तिमीलाई फोन गर्नेछु अथवा गर्छु को इङ्ग्लिस हुन्छ if he comes I will call you। अर्को इक्जाम्पल छ यदि तिमी आउँछौ भने म पढाउँछु, यसको इङ्ग्लिस हुन्छ if you come I will teach। त्यसै गरी यहाँ हाम्रो अर्को स्ट्रक्चर छ if plus subject plus V2 plus object। पछाडिको वाक्यको लागि यहाँ हाम्रो स्ट्रक्चर छ subject plus would plus V1 plus object। साथीहरू, जब हामी वर्तमान वा भविष्यको कुनै यस्तो शर्तको कुरा गर्छौँ जुन पुरा हुने सम्भावना एकदमै कम छ तब यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै यदि ऊ आयो भने म तिमीलाई जानकारी गराउनेछु। यहाँ हामी यदि ऊ आयोको लागि हामी लेख्छौँ if he came. त्यसपछि म तिमीलाई जानकारी गराउनेछु, यसको लागि हामी लेख्छौँ I would inform you। So यसरी यदि ऊ आयो भने म तिमीलाई जानकारी गराउने छु को इङ्ग्लिस हुन्छ if he came I would inform you. अर्को एक्जाम्पल छ, यदि मेरो बुवाले पैसा दिनुभयो भने म आइफोन किन्नेछु। यसको हुन्छ if my father gave money I would buy iPhone. अब पर्ह्याप्स वा प्रोबेब्लीको प्रयोग सिम्पल फ्युचर टेन्समा कसरी गर्ने त्यो हेरौँ। पर्ह्याप्स वा प्रोबेब्लीको नेपाली अर्थ हुन्छ सायद। यसले सम्भावना देखाउँछ। जब हामी भविष्यमा कुनै काम हुन सक्छ वा होला भनेर अनुमान गर्छौँ तब वाक्यको सुरुमा पर्ह्याप्स वा प्रोबेब्ली थपेर सिम्पल फ्युचर टेन्सको नियम प्रयोग गर्छौँ। जस्तै म सायद भोलि आउँछु होला। यहाँ सायद होलाको लागि सुरुमा हामी पर्ह्याप्स लेख्छौँ, त्यसपछि म भोलि आउँछुको लागि I will come tomorrow लेख्छौँ। सो यसरी म सायद भोलि आउँछु होलाको इङ्ग्लिस हुन्छ perhaps I will come tomorrow. अर्को एक्जाम्पल छ, आज साँझ ऊ आउँछ होला। यसको इङ्ग्लिस हुन्छ probably he will come this evening. सुरु त्यसै गरी यहाँ अर्को स्ट्रक्चर छ, when it gets अथवा when it is plus time. पछाडिको वाक्यको लागि subject plus will plus V1 plus object. जब भविष्यमा कुनै निश्चित समय भएपछि मात्र अर्को काम हुनेछ भन्नुपर्छ तब हामी यो स्ट्रक्चरको प्रयोग गर्छौँ। जस्तै जब 4 बज्छ म त्यहाँ जानेछु अथवा बोलचालमा हामी जान्छु पनि भन्छौँ। सुरुमा जब 4 बज्छको लागि हामी when it gets 4 PM अथवा when it is 4 PM लेख्छौँ। त्यसपछि म त्यहाँ जानेछु को लागि हामी I will go there लेख्छौँ। यसरी जब 4 बज्छ म त्यहाँ जानेछु को इङ्ग्लिस हुन्छ when it gets 4 PM अथवा when it is 4 PM I will go there. अर्को एक्जाम्पल छ, जब 9 बज्छ उनी स्कुल जान्छन्। जब 9 बज्छको इङ्ग्लिस हुन्छ when it is 9 o'clock। त्यसपछि उनी स्कुल जान्छन् को लागि हामी she will go to school लेख्छौँ। साथीहरू, यहाँ बुझ्नुपर्ने कुरा के छ भने समयको साथमा हामीले सधैँ सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्नुपर्छ। अब सिम्पल फ्युचर टेन्सको नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ subject plus will plus not plus V1 plus object. Nepali वाक्यको अन्त्यमा जाने छैन, खाने छैन, पढ्ने छैन जस्ता शब्दहरू आउँछन्। जब हामीले भविष्यमा अथवा पछि आउने समयमा कुनै काम हुने छैन वा गरिने छैन भनेर नकारात्मक कुरा व्यक्त गर्नुपर्छ तब यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै म भोलि आउने छैन अथवा म भोलि आउँदिन। यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्दा मको लागि यहाँ आई लेख्छौँ, त्यसपछि आउने छैनको लागि will not come, त्यसपछि भोलिको लागि हामी टुमोरो लेख्छौँ। सो यसरी म भोलि आउने छैन को इङ्ग्लिस हुन्छ I will not come tomorrow. अर्को एक्जाम्पल छ, उसले खाने छैन। यसको इङ्ग्लिस हुन्छ he will not eat. अर्को छ, ऊ विद्यालय जाने छैन। यसको हुन्छ he will not go to school. अब यस नो क्वेसन सेन्टेन्स बनाउने स्ट्रक्चर छ will plus subject plus V1 plus object. साथीहरू, जब हामी भविष्यको कुनै कामको बारेमा के हुनेछ अथवा के गर्नेछौ भनी प्रश्न सोध्छौँ जसको आन्सर यस वा नोमा आउँछ तब यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै के भोलि तपाईँले पढाउनु हुनेछ, सुरुमा विल आउँछ, त्यसपछि हामी सब्जेक्ट लेख्छौँ, यहाँ तपाईँले छ यसको लागि यु लेख्छौँ, त्यसपछि V1 को प्रयोग गर्छौँ, यहाँ क्रियापदको रूपमा पढाउनु हुनेछ आएको छ यसको लागि हामी टिच लेख्छौँ, त्यसपछि भोलिको लागि हामी टुमोरो लेख्छौँ। सो यसरी के भोलि तपाईँले पढाउनु हुनेछ को इङ्ग्लिस हुन्छ will you teach tomorrow. अर्को एक्जाम्पल छ, के ऊ भोलि यहाँ आउनेछ, यसको इङ्ग्लिस हुन्छ will he come here tomorrow. त्यसै गरी यहाँ WH question sentence बनाउने स्ट्रक्चर छ WH word plus will plus subject plus V1 plus object. साथीहरू, जब हामीले भविष्यमा हुने कुनै कामको बारेमा विस्तृत जानकारी जस्तै के, कहाँ, किन, कसरी, कति बजे माग्नुपर्छ तब यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै तिमी पैसा कमाइसकेपछि के गर्नेछौ? यो क्वेसनको आन्सर यस वा नोमा दिन मिल्दैन। यसलाई हामीले डिटेलमा बताउनु पर्ने हुन्छ। यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्दा सुरुमा डब्लुएच वर्ड आउँछ। यहाँ डब्लुएच वर्डको रूपमा यहाँ के आएको छ, यसको लागि हामी वाट लेख्छौँ। त्यसपछि विलको प्रयोग गर्छौँ। त्यसपछि सब्जेक्ट, यहाँ सब्जेक्टको रूपमा तिमी छ, यसको लागि यु लेख्छौँ। त्यसपछि V1 को प्रयोग गर्छौँ। यहाँ क्रियापदको रूपमा गर्नेछौँ आएको छ, यसको लागि हामी डु लेख्छौँ। त्यसपछि पैसा कमाइसकेपछिको लागि यहाँ हामी लेख्छौँ आफ्टर अर्निङ मनी। सो यसरी तिमी पैसा कमाइसकेपछि के गर्नेछौ को इङ्ग्लिस हुन्छ what will you do after earning money. अर्को एक्जाम्पल छ, तपाईँ कति बजे आउनुहुनेछ? यसको इङ्ग्लिस हुन्छ at what time will you come. अब यहाँ आजको हाम्रो लास्ट स्ट्रक्चर छ what plus will plus subject plus V1 plus object. र यदि पछाडिको वाक्य हाम्रो सकारात्मक छ भने हामी यो स्ट्रक्चरको प्रयोग गर्छौँ र यदि पछाडिको वाक्य नेगेटिभ छ भने हामी यो स्ट्रक्चरको प्रयोग गर्छौँ। साथीहरू, जब हामी भविष्यको कुनै शर्त राखेर यदि यस्तो भयो वा भएन भने तिमी के गर्नेछौ भनी प्रश्न सोध्छौँ, तब यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै यदि ऊ आउँदैन भने तिमी के गर्नेछौ? सुरुमा तिमी के गर्नेछौको लागि यहाँ हामी लेख्छौँ what will you do. त्यसपछि यदि ऊ आउँदैन भने को लागि यहाँ लेख्छौँ if he doesn't come. अर्को एक्जाम्पल छ, यदि उसले सोध्छ भने तिमी के भन्नेछौ अथवा तिमी के भन्छौ? सुरुमा तिमी के भन्छौ अथवा के भन्नेछौको लागि यहाँ लेख्छौँ हामी what will you say. त्यसपछि यदि उसले सोध्छ भनेको लागि यहाँ लेख्छौँ if he ask. साथीहरू, now it's time for homework. यो तपाईहरूको होमवर्क हो। यहाँ दिएका नेपाली वाक्यहरूलाई तपाईहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ। यसलाई तपाईहरू आफ्नो कापीमा पनि बनाउनुहोस् र यसको आन्सर मेरो कमेन्ट सेक्सनमा पनि गएर लेख्नुहोस्। तपाईँले लेखेको ठिक छ वा बेठिक छ, म त्यहाँ तपाईहरूलाई पक्कै पनि रिप्लाई गर्नेछु। र अब यो सँगै this is the end of the video.